जति पनि पूर्वाधारहरू, सरकारका पूर्वाधारहरू, चाहिँ प्राइभेट सेक्टरका पूर्वाधारहरू क्षतिग्रस्त भएका छन्।
ए को हो यो गोप्रो ल्याउने यहाँ भाँचिन्छ।
धेरै ठाउँमा देशैभरि धेरै सरकारी संरचनाहरू ध्वस्त भएका छन्, जलेका छन्। अब हामी यो पूर्वाधारलाई, नेपालको चाहिँ हाम्रो पूर्वाधार हामी आफै बनाउनुपर्छ भन्ने एउटा महाअभियानका साथ यो चाहिँ हाम्रो भोलिन्टियर साथीहरूले जुन काम सुरु गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
यता नल्याउनु, माथि गर्नु न, माथि गर्नु न।
यो देशैभरि यो अभियानलाई हामीले सरसफाइ अभियान र यसको पुनर्निर्माण अभियानलाई हामीले देशैभरि आजबाट हामीले सुरुवात गरेका छौँ। सबै भोलिन्टियर साथीहरूलाई ठाउँ ठाउँमा सेक्टर वाइज आएर अगाडि बढ्नलाई म हार्दिक अनुरोध गर्दछु। यो अभियान देश बनाउने अभियान, देश पुनर्निर्माणको जागरण अभियान पनि हो र देश बनाउने अभियान पनि हो। सबै साथीहरूलाई संलग्न हुन म हार्दिक अनुरोध गर्दछु। देशमा रहेका र विदेशमा रहेका सम्पूर्ण साथीहरूले यसमा एकताबद्ध भएर ऐक्यबद्धता जाहेर गरेर अगाडि बढ्न पनि हार्दिक अनुरोध गर्दछु। र यो पुनर्निर्माण हाम्रो करिब करिब संरचनाहरू धेरै ध्वस्त भएका छन्, करिब करिब 1.5-2 खरबभन्दा बढीको संरचनाहरू ध्वस्त भएका छन्। यी संरचनाहरूलाई हामी नेपालीहरूले नै श्रमदानबाट र आर्थिक सहयोग जुटाएर र नेपालीहरूले नै बनाउनु पर्छ भन्ने एउटा अभियानको रूपमा हामीले लिएका छौँ। र सरकारले एउटा पुनर्निर्माण कोष पनि खडा गरेको छ। विदेशमा रहेका सम्पूर्ण साथीहरू, नेपालमा रहेका साथीहरू, विभिन्न क्षेत्रमा काम गर्नुहुने साथीहरूले यो कोषमा आफूले सकेको आफ्नो इच्छा अनुसारको चाहिँ कन्ट्रिब्युसन, योगदान जति गर्न सकिन्छ गरेर देश विकासको यो महाअभियानमा, यो पुनर्जागरणको अभियानमा सहभागी हुन म हार्दिक अनुरोध गर्दछु। विदेशमा रहेका साथीहरूको धेरै धेरै सहयोग यसमा रहनेछ भन्ने म एकदमै चाहिँ आशावादी छु।
नपेलाउँ न
विदेशमा रहेका, विभिन्न देशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूको यसमा धेरै नै सहयोगको अपेक्षा हामीले गरेका छौँ।
छिरे होइन, यहाँ पेला पेलै छन् के खेल्दैछु त है तपाईँलाई उ गर्नु।
र उहाँहरूका विषयमा पनि केही विषयहरू सरकारले एड्रेस गर्नेछन्। उहाँहरूका विषय चाहिँ भोटिङ राइटका विषयदेखि लिएर नागरिकताका विषय र भिसाका इस्युहरूमा सरकारले केही न केही हामीले सम्बोधन गर्छौँ भन्ने पनि हामीले त्यसतर्फ पनि छलफल गरिरहेका छौँ। र यो विषयमा हामी सबै नेपालीहरू एक भएर अब देश निर्माणतिर अगाडि बढ्नुपर्छ। अब देशमा धेरै नै गम्भीर परिस्थिति सिर्जना भयो। यो गम्भीर परिस्थितिलाई अब सहजीकरणतिर अगाडि बढेर सबैको सल्लाह, सबैको सहभागितामा, सहकार्यमा र एउटा सहभागितामूलक सबै सहभागी भएर एक भएर अगाडि बढ्नुपर्छ।
यो बुमै ठ्याक्कै क्यामेरा अगाडि नल्याउनु न यार।
अब हामी विध्वंस भन्दा पनि अब निर्माणतिर अगाडि बढ्नुपर्छ। सबै एक भएर अगाडि बढौँ भन्ने म आज यहाँहरू सबैलाई आग्रह गर्दछु।
मन्त्रीज्यू, मन्त्री परिषदले कहिले पूर्णता पाउँछ?
र आजको कार्यक्रम हामीले सुरु गरेका छौँ, यो सुरुवात मात्रै हो। अब देशव्यापी रूपमा काठमाडौँभन्दा बाहिर पनि सबै जेनजी पुस्ताका साथीहरू अब चाहिँ यो पुनर्निर्माण र पुनर्जागरण अभियानमा संलग्न हुन पनि म हार्दिक अनुरोध गर्दछु।
मन्त्री परिषदले कहिले पूर्णता पाउँछ मन्त्रीज्यू?
अब सेवा सुचारू चाहिँ
मन्त्री परिषदले पूर्णता पाउँछ, अब चाँडै पाउँछ।
लामो समय
यो यातायात व्यवस्था विभागमा अब यो सेवा सुचारू चाहिँ कहिलेबाट हुन्छ?
मन्त्रीजी, यो सेवा सुचारूबाट चाहिँ कहिलेबाट हुन्छ अब?
यो यातायात व्यवस्था विभागको जति पनि सेवाहरू।
ए नउठाउन यार,
तपाईँको मन्त्रालयमा अलिकति
अब विभिन्न ठाउँमा अब हामीले धेरै ठाउँमा सरकारी स्तरबाट गर्नुपर्ने कामहरू सुरु गरि
धेरै
तपाईँको बन्द भइसक्यो गोप्रो।
नै सकेका छौँ। सरसफाइको काम आफ्नो आफ्नो मन्त्रालयमा गर्नुपर्ने कामहरू सुरु गरि नै सकेका छौँ। भोलिन्टियर साथीहरू पनि आउनु भएको छ, उहाँहरूलाई पनि हामी सँगै लिएर जान्छौँ। विभिन्न चाहिँ सङ्घ संस्थाका साथीहरू पनि आउने अवस्थामा हुनुहुन्छ, उहाँहरू सबैलाई पनि आह्वान गर्छौँ र सरकारले आफूले गर्ने कामहरू अगाडि बढाइसकेको छ।
धेरै अपेक्षापछि बनेको सरकार थियो, तर सरकारले पूर्णता पाउन सकेन।
आज संविधान दिवसको दिन चाहिँ सन्देश के छ?
छलफल भइरहेको छ भन्ने आउँछ, छलफल कोसँग भइरहेको हो मन्त्री परिषद गठनका लागि र अहिलेसम्म किन गठन हुन सकेन?
अब चाँडै हुन्छ। अब यो विषयमा होइन,
छलफल चाहिँ कोसँग भइरहेको हो यो मन्त्री परिषद गठनको विषयलाई लिएर? प्रधानमन्त्रीज्यूले छलफल भइरहेछ, मन्त्री परिषदमा पनि छलफल भइरहेछ, बाहिर पनि छलफल भइरहेछ भन्ने।
ए नपेलाउँ न यार।
मन्त्री परिषदको विषयमा उहाँहरूले अब यो प्रधानमन्त्रीज्यूले चाँडै नै गर्छु भन्नुभएको छ।
हामी जनताहरू पनि सहभागी भएर जाउँ। सरकार राज्य मात्रै होइन कि सबै जनताहरू पनि एकीकृत भएर यो पुनर्निर्माणमा सहभागी बनाउन सक्नेले जति सक्छ, 1 घन्टा, 2 घन्टा, 5 घन्टा, 1 दिन, 10 दिन होइन, जति सक्छ श्रमदान पनि गरौँ। अनि सक्नेले अब के छ, अब राज्यले पक्कै पुनर्निर्माण कोष निर्माण गर्ने भनेको छ, त्यो कोषमा सकेको आर्थिक सहयोग गर्नेहरूले आर्थिक सहयोग पनि गरिदिउँ सरकारलाई, होइन। किन भन्दा हामीले विदेशी ऋण मात्रै लिएर ऋणमाथि ऋण थपेर जानुभन्दा सकेको चाहिँ योगदान आफूहरूले पनि गरौँ भनेर यो आज अभियान चाहिँ यहाँ थालेको छ। योलाई चाहिँ उज्यालो नेपालका साथीहरूले संयोजन गर्नुभएको छ। यो चाहिँ खास पुनर्निर्माण अभियानै भनौँ न, हाम्रो पुस्ताले भनौँ न, होइन, हाम्रो जेनेरेसनले गर्न नसकेको जेनजीले गरेको छ। त्यसमा त अब ठिकै छ, राम्रै हो। जेनजीको 23 गतेको आन्दोलन हुन्छ भनेर मैले 22 गते थाहा पाएको थिएँ बिहानतिर, होइन। अनि थाहा पाउँदा म खुसी नै भएको थिएँ, किन भन्दा युवाहरूले पनि जस्तो दिनरात म त जहिले कराएर हिँड्थेँ नि, होइन, सडकमा हिँड्थेँ, कहिले नारा लाउँथेँ, कहिले सामाजिक सञ्जालमा लेख्थेँ। यो चाहिँ युवाहरूले पनि ध्यान दिएर सडकमा आउने भयो भनेपछि खुसी चाहिँ लागेको थियो। तर त्यो दिन के भयो भने त्यो दिन बिहान म यो 26 गते खोला मापदण्डको एउटा पेशी थियो कि, अनि त्यो 26 गतेको कार्यक्रमको प्रचार प्रसार गर्न 23 गते बिहान म 7 बजे साना गाउँ सिद्धिपुर लुबुको नजिक छ, होइन, थसी, त्यहाँ पुगिसकेको थिएँ। अनि त्यहाँ पुगेर कार्यक्रम गर्ने क्रममा त्यहाँ एक दुईजना भाइहरू चाहिँ यो आन्दोलन जेनजीको आन्दोलन जाने भनेर स्कुटर बाइकमा आइरहेको देखाएको थिएँ। त्यो हुने क्रममा के भयो भने ओहो युवाहरू त जाँदैछ भन्ने लाग्यो। त्यहाँ कार्यक्रम सकाएर म 3 साढे 3 बजे घर आइपुगेँ। त्यतिन्जेल पनि मलाई के भयो थाहा थिएन, किनभने मैले फेसबुकहरू सामाजिक सञ्जाल फेसबुक त बन्दै थियो त्यो बेलामा, अरू चलाउनु पाएको थिएन, टिभी हेरेको थिइनँ, थकाइ लागिरहेको थियो। अब थकाइ लागेपछि के भयो भने एकछिन सुतेँ, पछि यसो टिभी खोलेर हेर्दा त एकदमै चाहिँ ठुलो घटना घटिसकेको रहेछ, 15-20 जना त दिवंगतै शहीद भइसक्यो भन्ने सुने, त्यो बेला दुःख पनि लाग्यो, होइन। अब त्यसको फलस्वरूप भोलिपल्ट फेरि जुन भयो, होइन, अब तोडफोड आगजनी नहुनुपर्ने त्यो चाहिँ दुर्भाग्यपूर्ण भनौँ। तर के भन्दा जेनजीका भाइहरूले जुन योगदान गर्नुभएको छ त्यो चाहिँ एकदम अमूल्य योगदान हो, होइन। उहाँहरूको योगदानलाई हामीले कदर गर्नुपर्छ र उहाँहरूले चाहेको, किन भन्दा त्यत्रो बेरदेखि म 10 वर्ष भयो क्या यसरी आन्दोलन अभियान भनेर कराएर हिँडेको, होइन। उहाँहरूले विदिन 24 आवर्समा यत्रो चेन्जेस ल्यायो, युथहरूले चाह्यो भने हुन्छ भन्ने कुरा पनि प्रमाणित भयो। अब के त भन्दाखेरि जुन अहिले फेरि अलिकति जुन सलबलाइरहेछ मान्छेहरूको, नेताहरूको जुन धारणा आइरहेछ, उहाँहरूलाई के भनेर रुचाउँछु भने कमसेकम त्यो जेनजीका शहीदहरूको उहाँहरूको, होइन, सम्मान गरौँ, उहाँहरूले चाहेको कुरा पनि भनौँ। किन भन्दाखेरि एकै दिनमा हेर्दाखेरि त्यो एकै दिनमा भएको आन्दोलन जस्तो लाग्छ, होइन, 23 गते र 24 गते 2 दिनले भयो, होइन। त्यो आन्दोलन हुनुमा धेरै वर्षदेखिको कारण छ नि त, होइन। सानो सानो कुरा रिसेन्टली ब्याक मात्रै हेर्ने हो भने जस्तो त्यो इम्पोज नम्बर प्लेटको सबै अलमोस्ट नेपालीले विरोध गरेको थियो, जनताले है, गर्दै गर्दा कुनै कार्यकर्ता र नेताले विरोध गर्दैन, होइन। अब त्यस्तो खालको फ्रस्ट्रेसन पोख्नलाई कहाँ थियो भन्दा एउटा सामाजिक सञ्जाल थियो। त्यो सामाजिक सञ्जाल पनि बन्द गरिदिँदाखेरि त पोख्ने ठाउँ पनि भएन भए त्यो पोख्नलाई सडकमा आउनुपर्ने भयो नि त। हामीले जस्तो मूल छेक्यो भने के हुन्छ, त्यो अर्को ठाउँबाट बग्छ नि, होइन, भने जस्तै भयो। तर के भन्दा यो युवाहरूले दिएको बलिदान यो खेर नजाओस्, जस्तो आज संविधान दिवस पनि भनिएको छ, असोज दिन हुन त त्यति ठुलो कार्यक्रम मनाएको छ जस्तो लागेन। अब हामी आफै पनि यो पुनर्निर्माण, होइन, अभियानमा जुटेका छौँ। संविधान जे जस्तो भए पनि आन्दोलनको म्यान्डेट हो, आन्दोलनले पनि संविधान बनाउने गर्छ, होइन। संविधानका केही अब अहिले जस्तो यही सरकार गठन हुँदै गर्दा सांसदहरूलाई 5 मिनट भए पनि बोलाएर एउटा सिग्नेचर हस्ताक्षर गराएको भए अलग थियो। आजभोलि अहिले मान्छेले फेरि सर्वोच्चमा मुद्दा जाला कि यस्तो पनि कुरा उठिरहेछ। न्यायालयले, न्यायाधीशज्यूहरूले, नेताहरूले, राजनीतिक दलले सबैले सुन्नुपर्ने के भन्दा संविधान सर्वोच्च कानुन हो, तर त्यो सर्वोच्च कानुन बनाउने चाहिँ आन्दोलनको म्यान्डेटबाट पनि हो है। त्यही भएर त्यसमा चाहिँ यताउता नहोस् भन्न पनि चाहन्छु र सबै नेपाली जनता दाजुभाइ दिदीबहिनीलाई यो पुनर्निर्माणमा अब के भन्दा हामीलाई ऋण दिन तयार छ अरे, अब यो तोडफोड भएको बनाउनु पर्छ भने एडिबी वर्ल्ड ब्याङ्कहरू ऋण दिन तयार, उनीहरू त अझ ऋण लिई पनि भनिसक्यो अरे, भनेपछि ऋणमाथि ऋण थप्ने चाहिँ काम भइरहेको छ। त्योभन्दा हामीले सकेको हो, जसले एक दिन सक्छ एक दिन, जसले एक घन्टा सक्छ एक घन्टा, होइन, नसक्ने आएर उपस्थित मात्र भयो भने पनि अरू गर्नेको हौसला।